आदरणीय दर्शकहरू, नेपाल विमर्शको यो 23औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस 23 अङ्कमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन भारतको भ्रमण सकी फर्किसकेका छन् र उनको भारत भ्रमणले विश्व राजनीति, विश्व अर्थतन्त्र र समग्र रूपमा वैश्विक जुन व्यवस्था छ त्यो व्यवस्थामा कुन खालको परिवर्तन हुन खोजिरहेको छ, त्यसका सङ्केतहरू के हुन्, ती विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। यसको साथै भारतमा रसियन राष्ट्रपतिको भ्रमण र त्यसले दक्षिण एसियाको राजनीति एवं वैश्विक अन्तर्राष्ट्रिय राजनीतिमा लिएर आएको चाहिँ जुन तरङ्ग छ, त्यो तरङ्गले चाहिँ नेपाललाई कस्तो खालको चाहिँ प्रभाव पार्न सक्छ र नेपालमा भोलिका दिनमा चाहिँ कस्ता खालका चाहिँ सम्भावित चाहिँ राजनीतिक घटनाक्रमहरू विकसित हुन सक्छ, त्यो विषयमा आज हामी बृहत्तर रूपमा छलफल गर्ने नै छौँ। यसका लागि आदरणीय दर्शकहरूसँग अनुरोध छ कि यहाँहरूकै चाहिँ सद्भावका कारणले गर्दाखेरि नेपाल विमर्शलाई चाहिँ नियमित रूपमा अगाडि बढाउन चाहिँ गइराखेको छ र केही दिनदेखि विविध कार्यहरूको व्यस्तताले गर्दाखेरि यहाँहरूको माझमा उपस्थित हुन सकेको छैन र पुनः यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने यो नेपाल विमर्शको कार्यक्रमहरू नियमित रूपमा नै चाहिँ आउनेछन्। मात्र के हो भन्दाखेरि समय चाहिँ कहिले एक दिनमै आउन सक्छन्, कहिले दुई दिनमा आउन सक्छ, कहिले तिन दिनमा आउन सक्छन्, तर नियमित रूपमा नै आउने कुराको प्रतिबद्धता गर्दै यस च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरेर हौसला प्रदान गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। आजको विषय प्रवेश गरौँ। गत बिहिबार रसियन राष्ट्रपति भ्लादिमिर पुटिन विश्वको चौथो अर्थतन्त्र हाम्रो छिमेकी मुलुक भारतमा झन्डै 27 घन्टाको चाहिँ उनको भ्रमण रह्यो र त्यो भ्रमणलाई विश्वभरि नै बडो चाहिँ चाखका रूपमा चाहिँ हेरिएको थियो कि यस्तो परिस्थितिमा विशेष गरेर चाहिँ आज जुन एउटा मिमिक कोलाहलपूर्ण चाहिँ विश्व परिस्थिति छ, यस्तो परिस्थितिमा रसियन राष्ट्रपतिको भ्रमण, त्यसभित्रका चाहिँ अन्तर्यहरू र त्यसले अब आउने जुन अन्तर्राष्ट्रिय राजनीति छ त्यो अन्तर्राष्ट्रिय राजनीतिमा आउन सक्ने चाहिँ फेरबदल र भारत रसियाको सम्बन्ध त आफ्नो ठाउँमा छँदैछ, त्यसले प्रभाव पार्ने चाहिँ दक्षिण एसियाको चाहिँ राजनीति र दक्षिण एसियामा भोलि हुन सक्ने चाहिँ सम्भावित चाहिँ राजनीतिक परिवर्तन, त्यो विषयलाई लिएर आज हामी विहङ्गम रूपमा चाहिँ छलफलमै छौँ। र रसियन राष्ट्रपतिको भ्रमण चाहिँ यो अचानक पक्कै पनि होइन। रसियन राष्ट्रपतिको चाहिँ यो भ्रमण बडो अर्थपूर्ण नै रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। रसियन राष्ट्रपति जब युक्रेन र रसियाको जुन द्वन्द्व सुरु भयो, अर्थात् चाहिँ रसियाले युक्रेनमाथि जुन मिलिटरी अपरेसन चाहिँ सुरु गर्यो फेब्रुअरी सन् 2022 देखि, त्यो अपरेसन सुरु गरिसकेपछि उनको विशेष गरेर अन्तर्राष्ट्रिय रूपमा न शक्ति राष्ट्रहरूसँगको भ्रमणको क्रममा यसभन्दा अगाडि उनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अलास्का राज्यमा नै गएर, अमेरिकाको अलास्का राज्यमै नै गएर चाहिँ भेटघाट गरेका थिए र दुईवटा विश्वका नेताहरूको बिचमा चाहिँ के कुराकानी भयो भन्ने कुराहरू अनुमानसम्म चाहिँ गर्ने कुरा हो। तर त्यो एउटा ऐतिहासिक भ्रमण थियो कि युक्रेन युद्धपछि अथवा रुस युक्रेनको चाहिँ जुन द्वन्द्व हो, द्वन्द्व पश्चात उनको त्यो एउटा अन्तर्राष्ट्रिय चाहिँ पहिलो भ्रमण नै हो भनेर चाहिँ बुझ्न सकिन्छ। अर्थात् आजको चाहिँ जुन लोकतन्त्र छ, जुन वैश्विक व्यवस्था छ, त्यो वैश्विक व्यवस्थाको चाहिँ सूत्राधार अथवा त्यसको चाहिँ नेतृत्व गर्ने संयुक्त राज्य अमेरिकामा उनको त्यो भ्रमणले पक्कै पनि चाहिँ उनमाथि चाहिँ जुन खालको लान्छनाहरू लगाउने र विश्वबाट नै अलग थलग गर्ने, अर्थात् चाहिँ र रसियनहरूलाई रुसलाई घेर्ने चाहिँ जुन प्रयत्न थियो, विशेष गरेर चाहिँ आजको वर्ल्ड अर्डरको जुन प्रवक्ता राष्ट्र हो, जो उसको नेतृत्व गर्ने चाहिँ संयुक्त राष्ट्र अमेरिका हो, उसले करिब युद्ध सुरु भएको 3 वर्ष नाघिसकेपछि भ्लादिमिर पुटिनलाई अमेरिकामै बोलाएर भेटघाट गर्नुले पक्कै पनि उनले जुन तहमा भ्लादिमिर पुटिनलाई अर्थात् अमेरिकाले जसरी चाहिँ भ्लादिमिर पुटिनलाई विश्व चाहिँ रङ्गमञ्चबाट चाहिँ अलग गराउन खोजेको र उनलाई जुन दानवीकरण गर्न खोजिएको थियो, वास्तवमा चाहिँ त्यो कुराहरू 3 वर्षको रुस युक्रेन युद्धले चाहिँ सम्भव भएन र भ्लादिमिर पुटिनलाई अन्तर्राष्ट्रिय राजनीतिको एउटा महत्त्वपूर्ण चाहिँ नेताको रूपमा अमेरिकाले नै स्वीकार गरिसकेको अवस्थामा उनको चाहिँ जुन एउटा चाहिँ दानवीकरण गर्ने प्रक्रिया हो, त्यो प्रक्रियाको चाहिँ अन्त्य त्यति बेला नै भइसकेको थियो। र त्यसपछि चाहिँ अर्को बडो चाहिँ अमेरिकालाई सबैभन्दा ठुलो चिन्ता भनेको के हो त भन्दा दक्षिण एसियाको राजनीति अथवा एसियाको राजनीतिलाई आफ्नो पकडमा लिनको लागि भारत चाहिँ अपरिहार्य हुने र भारतलाई विगत केही समयदेखि विशेष गरेर 4-5 महिनादेखि चाहिँ जुन रूपमा अमेरिकाले भारतलाई चाहिँ घेर्ने चाहिँ जुन प्रयत्नहरू गरिराख्यो, त्यो घेर्ने प्रयत्नले चाहिँ भारत र अमेरिकाको सम्बन्धमा केही चिसोपनाहरू आएको पक्कै पनि हो। किन भनेर भन्दा अमेरिकाले भारतलाई चाहिँ जुन ट्यारिफ वार गर्यो, अर्थात् चाहिँ ट्यारिफमाथि ट्यारिफ थप्ने काम, 25% ट्यारिफलाई 50%, 50% ट्यारिफलाई 100% पुर्याउँदै जुन अमेरिकाले चाहिँ भारतमाथि ट्यारिफहरू थुपार्यो, त्यसले अमेरिका र भारतको सम्बन्ध चाहिँ एक हदसम्म चाहिँ चिसिएको थियो। र त्यो सम्बन्ध चिसिनुको चाहिँ महत्त्वपूर्ण कारणको रूपमा रुस र भारतको सम्बन्ध अथवा रुस र चाहिँ इन्डियाको सम्बन्धलाई नै अमेरिकनहरूले आधार बनाएको थियो। अर्थात् भारतले जुन आफ्नो ऊर्जा आपूर्ति हो, त्यो ऊर्जा आपूर्ति रुसबाट चाहिँ नगरोस् भन्ने अमेरिकनहरूको चाहना थियो। तर भारतले कोभिडको जुन बेला थियो, सन् 2020 को कोभिडको बेला र त्यसपछि निरन्तर रूपमा रुसबाट चाहिँ उसले जुन इन्धनहरू चाहिँ लिने गरिरहेको थियो, त्यो इन्धनहरूको मात्रालाई अझ बढाएर त्यसबाट भारतले चाहिँ रुसबाट इन्धन लिएर आएर त्यसलाई प्रशोधन गरेर फेरि पश्चिमा मुलुकहरूसँग चाहिँ किनबेच गर्ने कार्यहरू पनि चाहिँ उसले गरिरहेको, त्यो कुरा चाहिँ अमेरिकनहरूलाई चाहिँ पटक्कै पनि मन परेको थिएन। र अमेरिकन र रुसको बिचको चाहिँ जुन सम्बन्ध हो, त्यो सम्बन्ध चाहिँ युक्रेन युद्ध सँगसँगै चाहिँ अत्यन्त कटाक्षपूर्ण स्थिति रहेको र रुसलाई अलग गर्नको लागि भारतले त्यहाँबाट तेल लिएर आउँदै गर्दाखेरिमा रुस थप बलियो भएको भन्ने कुरा जुन अमेरिकनहरूको चाहिँ चार्ज हो, त्यो चार्जको कारणले गर्दाखेरि अमेरिकनहरू बढी नै चाहिँ भारतलाई दबाब दिने परिस्थितिमा थिए। तर अहिलेको यो जुन अमेरिका र चाहिँ भारतको बिचमा चाहिँ केही सम्बन्ध चिसिएको अवस्था र अन्तर्राष्ट्रिय चाहिँ जुन बजार छ, त्यो अन्तर्राष्ट्रिय बजारमा चाहिँ भारत एउटा चाहिँ महत्त्वपूर्ण बजार भएको परिस्थिति र त्यो परिस्थितिमा अमेरिकनहरूको चाहिँ जुन भारतप्रतिको चाहिँ जुन दबाब हो र भारतलाई जसरी चाहिँ छिमेकी राष्ट्रहरूबाट घेर्ने चाहिँ जुन उसले कामहरू गर्यो, त्यो भारतलाई दबाब दिनका लागि नै गरे हो। र भारत त्यति हुँदै गर्दाखेरिमा पनि अमेरिकासँग त्यति धेरै झुक्ने अवस्थामा चाहिँ ऊ देखिएको छैन र अमेरिकाका विरोध, अमेरिकाका दबाबका बावजुद पनि जसरी भारतले चाहिँ भ्लादिमिर पुटिनलाई भारत भ्रमणमा चाहिँ लिएर आएर चाहिँ 27 घन्टाको भारत भ्रमण पुरा गरेर चाहिँ जुन एउटा दक्षिण एसियामा चाहिँ तरङ्ग पैदा गरेको छ, यो पक्कै पनि एउटा कुरा भन्नै पर्ने हुन्छ कि विश्व बदलिँदैछ, दक्षिण एसियाको भूराजनीति बदलिँदैछ र नेपालको राजनीति पनि चाहिँ बदलिँदैछ भन्ने कुरामा हामीले चाहिँ अब करिब करिब चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्ने अवस्था आइसकेको पक्कै पनि देखिन्छ। र जहिले पनि चीन, भारत, त्यसपछि गएर चाहिँ रुस, यिनीहरू एक ठाउँमा बस्यो भने त्यो सबैभन्दा ठुलो चुनौती भनेको आजको महाशक्ति राष्ट्र अमेरिकालाई नै हो। र पछिल्लो केही समयदेखि विशेष गरेर चाहिँ कोभिड-19 पछि जुन अमेरिकी अर्थतन्त्र हो त्यो अमेरिकी अर्थतन्त्र ओह्रालो लाग्दै गइरहेको र उसको चाहिँ जुन विश्वको चाहिँ वर्चस्व हो त्यो वर्चस्व पनि चाहिँ खुम्चिँदै गइरहेको र हिजो जसरी चाहिँ उसले आफ्नो शक्तिको आडमा संसारलाई चाहिँ एक हिसाबले दबावमा राखेर आफ्नो पक्षमा उभ्याउन सफल भइरहेको थियो, आज विशेष गरेर चाहिँ ग्लोबल साउथ त्यो कुरा मान्न तयार छैन। त्यो नमान्दै गर्दाखेरि अमेरिकालाई चाहिँ आज एक हिसाबले भन्यो भने छटपटाहट सुरु भएको पक्कै पनि छ। र यस्तो परिस्थितिमा रुसी राष्ट्रपतिले भारतमा आएर विभिन्न सम्झौताहरू, पारस्परिक हितका व्यापारका चाहिँ सम्झौताहरू गरेर फर्किनु यो पक्कै पनि चाहिँ अमेरिकनहरू लगायत पश्चिमाहरूलाई चाहिँ ठुलो चुनौती हो भन्ने कुरा आज चाहिँ देखिन थालेको छ। र यसबाट के स्पष्ट हुन्छ भनेर भन्दा अमेरिकाको चाहिँ जुन यो खालको दादागिरी हो त्यो दादागिरीलाई चाहिँ ग्लोबल साउथले मान्दैन भन्ने कुरा चाहिँ पहिलो सङ्केत यसबाट दिएको कुरालाई हामीले बुझ्नुपर्ने चाहिँ पक्कै पनि देखिन्छ। र रुस चीन भारत चाहिँ मिल्नुमा भारतको भूमिका जहिले पनि शङ्कास्पद रूपमा चाहिँ विशेष गरेर रुस र चीनले हेरिरहेको अवस्थामा आज चाहिँ रसियन राष्ट्रपतिको भारत भ्रमण भनेको चाहिँ जुन यिनीहरूको चाहिँ मिल्ने क्रम हो त्यो मिल्ने क्रमलाई थप सहजता प्रदान गर्नको लागि पनि हो भनेर चाहिँ बुझिएको छ। र यदि चाहिँ रुस चीन भारत चाहिँ आफ्ना हित र ग्लोबल साउथको चाहिँ जुन हित हो त्यो हितलाई चाहिँ ध्यानमा राखेर एक ठाउँमा आउने परिस्थिति भयो भने अमेरिकीहरूको चाहिँ जुन वर्चस्व हो त्यो वर्चस्व चाहिँ पूर्ण रूपमा खुम्चिएर जाने स्थिति रहन्छ र त्यो परिस्थितिमा कुनै न कुनै खालका चाहिँ द्वन्द्वका चाहिँ घटनाहरू पनि घट्न सक्ने अवस्था पक्कै पनि सिर्जना हुन सक्छ। त्यो पाटोमा त हामी व्याख्या र विश्लेषण गर्ने नै छौँ, तर के के परिणामहरू आउन सक्छन् त रसियन राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणपछि यो दक्षिण एसियाको राजनीतिमा त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जसको प्रत्यक्ष चाहिँ असर नेपाललाई नै पर्ने भएको कारणले गर्दाखेरि नेपालको अवस्था कस्तो रहनेछ, नेपालको आजको चाहिँ जुन राजनीतिक अन्यलता छ यो अन्यलताले चाहिँ कुन तहको चाहिँ निकास प्राप्त गर्नेछ अथवा चाहिँ थप अस्थिरतातिर जाने हो, यी विषय चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ देखिएर आएको पक्कै पनि हो। ब्रिक्स राष्ट्रका जो पाँचवटा राष्ट्रहरू छन् ती ब्रिक्स राष्ट्रलाई आज संयुक्त राज्य अमेरिकाले चाहिँ कुनै न कुनै रूपमा कहीँ न कतैबाट चाहिँ घेर्ने प्रयत्न चाहिँ उसले गरिरहेको स्थिति पक्कै पनि छ। यसलाई सरसर्ती हेर्दाखेरि चीनलाई घेर्नको लागि उसले नेपाल भूमिदेखि लिएर चाहिँ साउथ चाइना सी भयो र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ जुन चिकन नेकमा चाहिँ तनावहरू देखिन थालेको छ त्यो भयो र त्यसपछि गएर पाकिस्तानका चाहिँ भूमि हैन, यी चाहिँ यावत ठाउँबाट चाहिँ चीनलाई घेर्ने, त्यति मात्र नभएर चाहिँ एसियन चाहिँ जुन देशहरू छन् अथवा चाहिँ दक्षिण पूर्वी चाहिँ एसियाका चाहिँ जुन देशहरू छन् त्यसबाट पनि चाहिँ जुन घेर्ने प्रयत्नहरू गरिरहेको छ, ती प्रयत्नका बावजुद पनि चीन रोकिएको छैन, चीन अगाडि बढिरहेको नै छ र चीनले चाहिँ टेरिरहेको अवस्था पनि चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ जुन खालको तनावको स्थिति, जुन खालको हामी कहाँमा चाहिँ परिवर्तन भयो, यो परिवर्तनको चाहिँ पछाडिको कारण भने नै नेपालको भूराजनीति एउटा महत्त्वपूर्ण कारण हो भने बाँकी हाम्रो आन्तरिक राजनीति त कारण हो नै भने अब चाहिँ रसियन राष्ट्रपतिको चाहिँ जुन भारत भ्रमण भयो त्यो भारत भ्रमण भइसकेपछि चाहिँ उनीहरूको चाहिँ जुन एक आपसको हितका कुराहरू हुन् ती एक आपसको हितमा चाहिँ उनीहरू चाहिँ पक्कै पनि कन्सन्ट्रेट भए, त्यसमा चाहिँ उनीहरू केन्द्रित भएको देखिन्छ। उनीहरूको आफ्नो व्यापारलाई चाहिँ बढाउने जुन कुराहरू छ त्यो व्यापारलाई बढाउने कुराहरू र विशेष गरेर भारतको जुन रुससँगको व्यापार घाटाको स्थिति छ, त्यो व्यापार घाटालाई न्यूनीकरण गर्नको लागि भारतले रुससँग चाहिँ थप सम्झौताहरू गरेको स्थिति पनि छ। त्यसमा मूल रूपमा के देखिन्छ भन्दाखेरि चाहिँ डिडलराइजेसन्सको जुन प्रक्रिया हो त्यो प्रक्रियालाई घनीभूत रूपमा अगाडि लिएर जानको लागि रुसबाट चाहिँ जुन इन्धनदेखि लिएर चाहिँ जुन ऊर्जा र चाहिँ सामरिक चाहिँ हात हतियारहरूको चाहिँ जुन खरिद चाहिँ भारतले चाहिँ गर्ने गरिरहेको छ, त्यो खरिद गरे बापत चाहिँ उसले आइसीमा चाहिँ पे गर्ने र त्यो आइसी रुसमा चाहिँ थुप्रिँदै गर्दाखेरिमा चाहिँ त्यसले चाहिँ रुसलाई केही हदसम्म चाहिँ अप्ठ्यारो पारेको परिस्थितिको कारणले गर्दाखेरि रुसलाई चाहिँ थप उसले चाहिँ के दिन सक्छ त, अर्थात् चाहिँ अब पैसा भन्दा पनि चाहिँ सामानकै लेनदेन गर्ने कुराहरूमा चाहिँ उनीहरूको एउटा महत्त्वपूर्ण चाहिँ सम्झौता अर्को भएको देखिन्छ कि भारतले चाहिँ कृषि तथा जुन औषधिहरू उत्पादन गर्छ त्यो कृषि तथा औषधि उत्पादनहरूको आपूर्ति रुसलाई गर्ने र उसको जुन व्यापार घाटा छ त्यो व्यापार घाटालाई न्यूनीकरण गर्ने अर्को महत्त्वपूर्ण उनीहरू बिचमा चाहिँ सम्झौता भएको चाहिँ देखिन्छ। यसले गर्दाखेरि चाहिँ आज चाहिँ रुसको राष्ट्रपति भारतको भ्रमण भनेको चाहिँ पश्चिमा चाहिँ जुन मिडिया हो, विशेष गरेर चाहिँ जुन अन्तर्राष्ट्रिय चाहिँ मिडियाहरूमा चाहिँ अमेरिकनहरूको चाहिँ जुन पश्चिमाहरूको कन्ट्रोल हो त्यो कन्ट्रोल आज पनि देखिन्छ। अर्थात् चाहिँ रुसी राष्ट्रपति भारत भ्रमण गर्दै गर्दाखेरिमा उनको समाचारलाई चाहिँ पश्चिमा मिडियाहरूले कहीँ पनि स्थान दिएको चाहिँ अवस्था देखिँदैन। यसबाट के स्पष्ट हुन्छ भनेर भन्दाखेरि पश्चिमाहरू विशेष गरेर अमेरिका रुसको भारत भ्रमणलाई लिएर निकै नै क्रुद्ध भएको छ भन्ने कुराहरू देखिन्छ। भनेपछि चाहिँ उसको चाहिँ जुन क्रुद्धता हो, उसको चाहिँ जुन आवेग हो, जुन उसको चाहिँ एक हिसाबले भन्दाखेरि चाहिँ रिस हो, त्यो रिस अब उसले कहाँनिर पोख्छ त? त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किन भन्दा उसले त भारतलाई घेर्नु नै छ, उसले भारतलाई दबाबमै राख्नु छ। त्यसले गर्दाखेरि के चिकन नेकमा कुनै घटना घट्दैछ, एउटा त्यसले प्रश्न पक्कै पनि उठाएको छ। के पाकिस्तान र चाहिँ भारतको बिचमा कुनै खालको चाहिँ द्वन्द्व हुँदैछ, त्यसले पनि अर्को प्रश्न उठाएको छ। के बङ्गलादेशबाट भारतलाई थप घेर्ने चाहिँ प्रयत्न हुनेछ, त्यो पनि अर्को एउटा प्रश्न छ। भने के नेपालमा फेरि एउटा त्यस्तो खालको घटना, राजनीतिक घटना घट्छ जसले गर्दाखेरि चाहिँ भारतलाई चाहिँ दबाबमा राख्न सकिन्छ, के त्यो पनि घट्न सक्ने स्थिति छ भन्दाखेरि यावत कुराहरूका बिचमा रसियन राष्ट्रपतिको भ्रमणलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दा नेपालले त युक्रेनको पक्षमा आफूलाई उभ्याएर संयुक्त राष्ट्रसङ्घमा चाहिँ मतदान समेत गरेको स्थिति हो। अर्थात् रुस र युक्रेनको युद्धमा नेपालले साना राष्ट्रहरूको पक्षमा चाहिँ आफ्नो मत राख्दै गरेर राखेर चाहिँ जुन युक्रेनलाई समर्थन गर्ने चाहिँ स्थिति चाहिँ निर्माण भयो, यो पक्कै पनि चाहिँ नेपालको आफ्नो इच्छाले रहरले भन्दा पनि यो विशेष गरेर संयुक्त राज्य अमेरिकाकै दबाबमा नेपालले त्यो गरेको हो भन्ने कुरामा चाहिँ विमति छैन। किन भन्दाखेरि अदृश्य रूपमा परोक्ष रूपमा नाटोले, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन्स नाटोले जुन सैन्य गठबन्धन हो, अमेरिकी नेतृत्वको चाहिँ सैन्य गठबन्धन हो, त्यो अमेरिकन र चाहिँ युरोपियनहरू भएर बनाएको, त्यसको चाहिँ विपक्षमा अर्थात् त्यसको पक्ष अथवा चाहिँ विपक्ष अथवा न्युट्रालिटीमा चाहिँ नेपालले आफूलाई कायम गर्न नसकेको स्थिति पक्कै पनि देखिन्छ। किन भनेर भन्दाखेरि चाहिँ नेपालको चाहिँ जुन संविधान हो त्यो संविधानमा नै असंलग्नताको चाहिँ जुन सिद्धान्त छ त्यो असंलग्नताको सिद्धान्त विरुद्धमा चाहिँ नेपालले पक्कै पनि युक्रेनको पक्षमा लिएको स्थिति हो। तर नेपालले चाहिँ रुसबाट चाहिँ निकै नै ठुलो पहिला चाहिँ सहयोगहरू प्राप्त गरिरहेको र नेपालको एउटा चाहिँ विकास साझेदारको रूपमा चाहिँ रुस पनि भएको अवस्थामा चाहिँ आज चाहिँ रुसलाई पूर्ण रूपमा चाहिँ इग्नोर गर्नु अर्थात् उसलाई चाहिँ वास्ता नगर्नु र उसले चाहिँ जुन खालको 14वटा चाहिँ नेपाल र चाहिँ रुस बिचको चाहिँ साझेदारी हो, अर्थात् चाहिँ नेपालमा रुसले जुन खालको सहयोग गर्न खोजिरहेको थियो त्यो खोजेको कुरालाई चाहिँ नेपालका यसभन्दा अगाडिका सरकारहरूले पनि जुन लत्याउने काम गरे तिनै राष्ट्रपति भारतमा आउँदै गर्दाखेरिमा चाहिँ हामी पनि पक्कै पनि त्यसबाट चाहिँ प्रभावित हुनेछौँ भन्ने कुरामा दुई मत छैन। हामी प्रभावित हुँदै गर्दाखेरिमा कहाँ कहाँ प्रभावित हुन सकिन्छ त्यो एउटा चाहिँ महत्त्वपूर्ण पाटो पक्कै पनि हो। किन भन्दा रसियन राष्ट्रपतिको भारत भ्रमण भनेको चाहिँ अमेरिकनहरूको चाहिँ टाउको दुखाइको विषय हो र नेपालको राजनीति, अर्थतन्त्र, सामाजिक व्यवस्थादेखि लिएर सम्पूर्ण रूपमा नेपाललाई एक लेभलमा अमेरिकनहरूको वर्चस्व भएको स्थिति हो र जसका कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ हाम्रो सबैभन्दा नजिकको छिमेकी भारतसँग पनि हाम्रा तनावका स्थितिहरू आउने, हाम्रा सम्बन्धहरूमा चाहिँ कतिपय अवस्थामा चिसोपनाहरू आउने, त्यसको पछाडिको एउटै कारण के हो त भन्दाखेरि चाहिँ नेपाल चाहिँ त्यही अमेरिकी प्रभावमा हुँदै गर्दाखेरिमा र अमेरिकीहरूको चाहिँ एजेन्डा भोग्दै गर्दाखेरिमा छिमेकीहरू केही हदसम्म चाहिँ निराश हुनु जुन परिस्थितिको चाहिँ निर्माण भएको हो, यो एउटा चाहिँ वैश्विक अर्थात् भू राजनीतिको परिणामको रूपमा हामीले त्यसलाई बुझ्नुपर्ने हुन्छ। भनेपछि अब अमेरिकन विरोधी, अमेरिकनका एक हिसाबले भनेर भन्दाखेरि चाहिँ दानवीकरण गर्न खोजिएका रसियन राष्ट्रपति भारतमा आएर, हाम्रो छिमेकमा आएर जुन खालका सन्धि सम्झौताहरू गरेर उनी फर्केका छन्, त्यसले हामीलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्छ भन्ने कुरामा दुईमत छैन। अब कस्तो प्रभाव पार्छ? पहिलो त राजनीतिक प्रभाव नै हो। एउटा कुरा चाहिँ के स्पष्ट हुन्छ भनेर भन्दाखेरि जुन जेनजी मुभमेन्ट र त्यसपछिका चाहिँ राजनीतिक घटनाक्रमहरू हुन्, त्यसमा चाहिँ नेपालको चाहिँ जुन हिजोको चाहिँ प्रभाव हो, जुन पश्चिमाहरूको प्रभाव हो, त्यो त कायम नै छ भने केही हदसम्म चाहिँ दक्षिणी छिमेकीको नेपालको चाहिँ जुन एउटा चाहिँ प्रभाव गर्ने शैली हो, त्यो प्रभाव गर्ने शैलीमा चाहिँ केही हदसम्म चाहिँ बढेको स्थिति पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि नेपालबाट अब फेरि भारतलाई चाहिँ घेर्नुपर्ने परिस्थितिमा चाहिँ त्यसमा हुने भनेको पहिलो राजनीतिक परिवर्तन नै हो। त्यसकारण त्यो राजनीतिक परिवर्तन अब चाहिँ हुँदै गर्दाखेरिमा जुन आज चाहिँ नेपाल एउटा कोर्समा चाहिँ जान खोजेको छ, अर्थात् चाहिँ कोर्सभन्दा पनि पुरानै कोर्समा चाहिँ जुन फर्किन खोजिरहेको छ, के त्यो पुरानो कोर्समा फर्किन सक्छ, के नेपालमा चाहिँ निर्वाचन हुन सक्छ, अथवा चाहिँ नेपाल चाहिँ नयाँ कोर्स करेक्सनको चाहिँ बाटोमा जान सक्छ, यो महत्त्वपूर्ण चाहिँ प्रश्न आज हामीमा चाहिँ तेर्सिएर आएको छ। किन भन्दा भारतलाई अमेरिकनहरूले थप घेर्नको लागि नेपालबाट एउटा कुनै न कुनै खालको चाहिँ राजनीतिक चाहिँ घटनाक्रमहरू चाहिँ विकसित गर्नुपर्ने चाहिँ बाध्यात्मक स्थिति पक्कै पनि देखिन्छ। किन भन्दाखेरि हिजो चाहिँ जुन केपी ओलीको चाहिँ सरकार हो, त्यो एउटा चाहिँ असन्तुलन, त्यो असन्तुलन पनि चाहिँ जसै उनी चाहिँ एससीओ मिटिङदेखि लिएर चाहिँ उनले जो जसरी चाहिँ त्यहाँ रसियन राष्ट्रपति भ्लादिमिर पुटिनलाई चाहिँ भेटघाट गरे र उनीसँग चाहिँ जुन खालको चाहिँ अपिलहरू गरे, त्यो अपिलहरू अमेरिकालाई पक्कै पनि मन परेको थिएन। हामीले परिणाम त देखिहाल्यौँ कि उनी नेपाल फर्केको चाहिँ केही दिनमा नै उनी सत्ताबाट चाहिँ विस्थापित हुनु पर्यो। अर्थात् उद्देश्य के देखियो त भन्दाखेरि चाहिँ जेनजी मुभमेन्टको अथवा जेनजी मुभमेन्ट पश्चातको चाहिँ राजनीतिक चाहिँ घटनाक्रमहरूलाई यदि हामीले केलायौँ भने जेनजी मुभमेन्ट चाहिँ सिर्फ ओली सरकारलाई परिवर्तन गर्नु मात्रै रहेछ, बाँकी संविधानमा कुनै परिवर्तन नहुने, त्यसपछि गएर चाहिँ संविधानले खडा गरेका कुनै संरचनाहरूमा सुधार आउन नसक्ने र त्यसपछि गएर त्यो राजनीति चाहिँ अग्रगमनतर्फभन्दा प्रतिगमनतर्फ, जो कम्युनिस्टको भाषा हो त्यसतर्फ नै चाहिँ जाने भनेपछि के भएपछि यो जेनजी मुभमेन्टको एउटै मात्र उपलब्धि के हो त भनेर भन्दाखेरि चाहिँ केपी ओलीको ठाउँमा सुशीला कार्कीको चाहिँ मात्रै आएको स्थिति हो। भनेपछि यस्तो परिस्थितिमा अब कस्तो खालको सम्भावित चाहिँ नेपालमा घटनाहरू चाहिँ घट्न सक्छन् त भनेर भन्दा पक्कै पनि भारतलाई घेर्नको लागि चाहिँ नेपालमा चाहिँ राजनीतिक चाहिँ कुनै न कुनै खालको चाहिँ एउटा घटना घट्छ। त्यो घटना चाहिँ के हो त भनेर भन्दाखेरि एउटा सरकार परिवर्तन हुन सक्ला। किन भन्दाखेरि सुशीला कार्कीको चाहिँ सरकार बन्दै गर्दाखेरिमा चाहिँ विशेष गरेर चाहिँ भारतीयहरूको पनि चाहिँ समर्थन रहेको, मन्त्रीहरूको हकमा चाहिँ भन्न सकिँदैन, तर प्रधानमन्त्रीको हकमा चाहिँ जुन 4 दिन 5 दिन चाहिँ डिले भयो सरकार हुनको लागि, त्यो सरकार बनाउने क्रममा चाहिँ भारतीयहरूले पनि चाहिँ कम्तीमा आफ्नो अंश खोजे कि न कि त्यसमा चाहिँ अमेरिकनहरूको मात्रै चाहिँ अंश होस् भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट नै छ। भनेपछि आजको चाहिँ जुन नेपालको सरकार छ त्यो सरकारमा चाहिँ भारतको पनि चाहिँ एक अंश अथवा उसको पनि सद्भाव हो जुन देखिएको छ र भारतको चाहिँ जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई सोझै अस्वीकार गर्ने स्थिति चाहिँ यो सरकारको नभएको कारणले गर्दाखेरि अबको चाहिँ फेरि सुशीला कार्कीको चाहिँ सरकार परिवर्तन गरेर चाहिँ भारतको कुनै पनि खालको चाहिँ एक्सेस नहुने खालको चाहिँ परिस्थिति निर्माण हुने हो कि त्यसतर्फ एउटा सङ्केत गरेको पक्कै पनि देखिन्छ। भनेपछि चाहिँ कुनै न कुनै खालको राजनीतिक घटनाक्रम यो बिचमा चाहिँ परिवर्तन हुन सक्छ भन्ने कुराको सङ्केत हामी भ्लादिमिर पुटिनको भारतको भ्रमणलाई लिएर एउटा प्रक्षेपण गर्न पक्कै पनि सक्नेछौँ। त्यसले गर्दाखेरि कस्तो खालको हुन्छ कसैलाई थाहा छैन, तर एउटा कुरा के निश्चित देखिन्छ भन्दा करिब करिब अब आउने फागुन 21 गते निर्वाचन हुने चाहिँ जुन सम्भावना हो त्यो टर्दै गइसकेपछि तत्पश्चात चाहिँ आउने परिणाम कस्तो हो त भनेर भन्दाखेरि चाहिँ तत्पश्चातको परिणाम भनेको पक्कै पनि नयाँ सरकारको परिस्थिति हुन सक्ला र त्यो नयाँ सरकार चाहिँ कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ पक्ष देखिन्छ। भने अर्को चाहिँ विशेष गरेर नेपालको भू राजनीतिमा जुन आफ्नो स्वार्थहरू चाहिँ भएका शक्ति राष्ट्रहरू छन् ती शक्ति राष्ट्रहरूले नेपालको राजनीतिलाई नर्मल कोर्सबाट चाहिँ हिँड्ने जुन परिस्थिति हो त्यो परिस्थितिलाई आउन दिने जस्तो चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ जुन परिस्थिति गत भदौ 24 देखि 28 गते बिचको अवस्थामा चाहिँ देखिएको थियो, अर्थात् चाहिँ मोरलेस नेपालको चाहिँ जुन राज्य सत्ताको चाहिँ शक्ति हो त्यो सरकारमा भन्दा पनि त्यो सुरक्षा निकायमा विशेष गरेर चाहिँ सेनामा अन्तर्निहित भएको परिस्थिति चाहिँ त्यति बेला देखाएको थियो। अर्थात् चाहिँ नेपालको एकमात्र सङ्गठित शक्ति सेनाले नै त्यति बेला चाहिँ नेपालको राजकीय चाहिँ जुन सत्ता हो त्यो राजकीय सत्तालाई चाहिँ 3 दिन 4 दिन भयो भने अभ्यास गरेको स्थिति पक्कै पनि देखिन्थ्यो। किन भनेर भन्दाखेरि फ्रन्टमा सेना देखिन्थ्यो तर भित्रबाट चाहिँ राष्ट्रपति भए पनि चाहिँ राष्ट्रपतिलाई नै सेनाले आफ्नो बमोजिम चाहिँ त्यो सरकार बनाउने जुन प्रक्रियाहरूको चाहिँ थालनी गर्यो। त्यसपछि गएर चाहिँ जेनजी लगायतका चाहिँ अरू स्टेक होल्डर्सहरूसँगको उसको चाहिँ जुन भेटघाट भयो त्यसले चाहिँ शक्ति सेनामा गएको भन्ने कुरा चाहिँ स्पष्ट नै छ। र सरकार पनि सेनाकै पहलमा बनेको हो भनेर भन्दाखेरि चाहिँ फरक पर्दैन। किन भनेर भन्दाखेरि चाहिँ जुन खालको चाहिँ त्यति बेला चाहिँ आन्तरिक रूपमा चाहिँ विभिन्न चाहिँ गतिविधिहरू भए त्यसमा चाहिँ सबैभन्दा चाहिँ अग्रता भनेको चाहिँ राजनीतिमा सेनाकै देखिएको कारणले गर्दाखेरि अबको चाहिँ परिस्थिति भनेको पनि कुनै सिभिलियन गभर्मेन्ट चाहिँ बनाउँदै गर्दाखेरिमा पनि सेनाकै चाहिँ जुन भूमिकाबाट चाहिँ हुने परिस्थिति चाहिँ निर्माण भएको छ। अर्थात् चाहिँ शक्ति राष्ट्रले चाहिँ सेनालाई त्यो एउटा शक्ति चाहिँ का साथ अगाडि लिएर आउने जुन प्रयत्न गरिरहेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि कुनै एउटा राजनीतिक फेरबदल चाहिँ तुरुन्तै हुन्छ भन्ने कुराहरू चाहिँ देखिन्छ। तर त्यति सहज छैन। सुशीला कार्कीको सरकारलाई विस्थापन गरेर अर्को चाहिँ नयाँ फेरि सिभिलियन चाहिँ सरकार बनाउँदै गर्दाखेरिमा चाहिँ सम्भवतः संविधानले त कहीँ यसको व्यवस्थै गरेको स्थिति छैन र कुनै ठुलो एउटा राजनीतिक चाहिँ परिस्थिति चाहिँ देशमा चाहिँ नभइकन र कुनै एउटा चाहिँ सशक्त आन्दोलन नभइकन त्यो परिस्थिति चाहिँ निर्माण हुन नसक्ने भएको कारणले गर्दाखेरि पक्कै पनि एउटा खालको आन्दोलन हुन्छ अथवा हुने परिस्थिति चाहिँ निर्माण गर्ने र त्यो आन्दोलनका चाहिँ नाममा चाहिँ तत्पश्चात चाहिँ परिवर्तन हुने जुन सङ्केतहरू चाहिँ आइरहेका छन् त्यसले गर्दाखेरि 21 गतेको चाहिँ चुनाव टर्न लागेको करिब करिब देखिन्छ। भनेपछि एउटा चाहिँ हामी संविधानलाई चाहिँ ट्र्याकमा लिएर आउनको लागि 21 गतेको चुनाव चाहिँ टर्यो भने चाहिँ संविधान चाहिँ ट्र्याकमा आउन सक्ने स्थिति रहँदैन र त्यसपछि गएर नेपाल नयाँ कोर्समा पनि जान सक्ने चाहिँ एउटा अवस्था चाहिँ पक्कै पनि देखिन्छ। भनेपछि एउटा परिस्थिति भनेको चाहिँ नेपालमा कुनै न कुनै खालको चाहिँ आन्दोलन हुन्छ भन्ने कुराहरू छन्, जसमा चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ 23 गते आन्दोलन गर्छु भनेर भनिरहेको छ। तत्पश्चात चाहिँ अरू विभिन्न समूहहरू पनि चाहिँ आन्दोलनमा आउन सक्ने स्थिति निर्माण हुने, जसले गर्दाखेरि चाहिँ त्यो परिस्थितिलाई फेरि पनि सम्हाल्नको लागि नेपाल सरकारको चाहिँ जुन सुरक्षा संयन्त्र छ, विशेष गरेर चाहिँ प्रहरी, सशस्त्र प्रहरी लगायतको जुन परिस्थिति छ, त्यो परिस्थिति चाहिँ सफल नहुने त हामी जेनजी मुभमेन्टबाट नै देखिसकेका छौँ भने त्यसले धान्न नसक्ने स्थिति त प्रष्ट नै छ भने अन्ततोगत्वा फेरि सेनाले नै चाहिँ त्यसलाई लिनुपर्ने भएकोले आज पनि जसरी चाहिँ सेना परिचालन गर्ने, चुनावका नाममा सेना परिचालन गर्ने भनेर जुन सरकारले निर्णय गरेको छ, त्यो सरकारले गरेको चाहिँ जुन निर्णय छ त्यो निर्णय पनि कहीँ न कतै चुनाव गराउनेतिर भन्दा पनि चाहिँ सेनालाई शक्ति हस्तान्तरण गर्ने प्रक्रियाको थालनी भएको त होइन, त्यो एउटा आशंका गर्ने परिस्थिति चाहिँ पक्कै पनि निर्माण भएको छ। त्यस कारण चाहिँ भोलि कुनै पनि खालको चाहिँ कठिन परिस्थिति चाहिँ राजनीतिक रूपमा कठिन परिस्थिति निर्माण भयो भने सेनाको हातमा चाहिँ शक्ति छ भन्ने खालको चाहिँ करिब करिब त्यसबाट चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ यो सिभिलियनभन्दा गैर सिभिलियनतिर जुन खालको राज्य सत्ताको चाहिँ नेपालमा अभ्यास हुन खोजिरहेको छ, यसले पक्कै पनि नेपाललाई चाहिँ ठिक ढङ्गबाट चाहिँ अवतरण गरेर लिएर अगाडि जान सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अहम प्रश्न पक्कै पनि उठिरहेको स्थिति छ। र यसका साथसाथै चाहिँ आज चाहिँ दक्षिणी छिमेकी होस्, उत्तरी छिमेकी होस्, यी दुईटैले चाहिँ नेपालको आजको जुन जुन राजनीतिक कोर्स छ, यो राजनीतिक कोर्सबाट चाहिँ आफूहरू चाहिँ खुम्चिन परेको चाहिँ जुन उनीहरूले महसुस गरिरहेका छन् र उनीहरूको भाषामा भन्ने हो भने उनीहरूको राष्ट्रिय सुरक्षा चुनौतीलाई थ्रेट गर्ने चाहिँ जुन शक्ति हो त्यो डोर स्टेपमै आइसकेको छ, अर्थात् त्यो आँगनमै आइसकेको परिस्थिति छ। भनेपछि त्यो परिस्थितिबाट चाहिँ छिमेकीहरू चाहिँ थप चिन्तित भएको चाहिँ जुन आजको अवस्था छ, यसले चाहिँ नेपालको जुन राजनीति हो त्यो राजनीतिलाई अन्यलतातर्फ, अस्थिरतातर्फ र भोलि सम्भावित अराजकतातर्फ पनि लिएर जाने सक्ने जुन सम्भावना छ, यो चाहिँ प्रष्ट नै देखिन्छ। त्यसले गर्दाखेरि रसियन राष्ट्रपतिको जुन भारत भ्रमण हो त्यसको बाद छिट्टा चाहिँ अब नेपालमा छिट्टै नै आउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यसका लागि चाहिँ पक्कै पनि तयार रहनुपर्ने परिस्थिति चाहिँ पक्कै पनि देखिन्छ। भने आन्तरिक रूपमा चाहिँ जुन राजनीतिक चाहिँ जोड घटाउहरू भइरहेको छ, राजनीतिक दलमा जुन खालका चाहिँ विवादहरू देखिएका छन्, जुन खालको टुटफुटको चाहिँ अवस्थाहरू चाहिँ निर्माण हुन खोजिरहेको परिस्थिति छ र त्यसपछि गएर चाहिँ जुन नयाँ दलहरू चाहिँ खोल्ने क्रम छ र ती नयाँ दलहरूमा चाहिँ विशेष गरेर पुराना दलका अन्य दलहरूबाट चाहिँ मान्छे जुट्ने होइन, यो जुन एउटा क्रम चलिरहेको छ, यो क्रमले हेर्दै गर्दाखेरिमा हामीले के कुरा बुझ्नुपर्छ भनेर भन्दाखेरि नेपालको चाहिँ जुन पुरानो राजनैतिक दलहरू हो त्यो पुरानो राजनैतिक दलहरूको चाहिँ स्खलन, नयाँ राजनैतिक दलहरूको चाहिँ स्थापना र यो जुन चाहिँ एउटा ट्रान्जिसन छ, यो ट्रान्जिसनमा चाहिँ कुनै चाहिँ अर्को तेस्रो पक्ष जो नेपालको चाहिँ सांस्कृतिक राष्ट्रवाद, नेपालको सांस्कृतिक चाहिँ धरोहर र त्यसपछि गएर नेपाली चाहिँ सिभिलाइजेसन्स अनुसारको चाहिँ नेपालको राष्ट्र निर्माण गर्ने प्रक्रियाका साथ चाहिँ जुन अन्य चाहिँ शक्तिहरू छन्, जुन अभियानहरू छन्, ती अभियानहरू पनि चाहिँ सँगसँगै चाहिँ आउने खोज्दै गरिदिएको जुन परिस्थिति छ, यसले पक्कै पनि चाहिँ नेपाललाई एक खालको अनिश्चिततातर्फ चाहिँ लिएर जान्छ भन्ने कुराहरूमा चाहिँ पक्कै पनि हेर्न सकिन्छ। त्यसै गरेर चाहिँ नेपालको चाहिँ जुन परम्परागत चाहिँ शक्ति राज संस्था हो, त्यो राज संस्थाको पनि चाहिँ आफ्नै किसिमको चाहिँ भूमिकाहरू र उसको चाहिँ जुन एउटा खुम्च्याउने चाहिँ क्रम हो, त्यो क्रमहरू पनि हुँदै गर्दाखेरि र उनका पक्षका चाहिँ जुन मानिसहरू उनीहरू पनि सडकमा आउने चाहिँ जुन परिस्थितिहरू चाहिँ निर्माण भइरहेको र त्यति मात्र नभएर जो रियल सेन्समा चाहिँ जो आफूलाई चाहिँ जेनजी भनेर चाहिँ भदौ 23 गते चाहिँ जुन मुभमेन्ट सुरु गरे ती जेनजीहरूको चाहिँ असन्तुष्टि, यो एउटा चाहिँ जुन असन्तुष्टिहरूको चाहिँ जुन एउटा चाहिँ पराकाष्ठ अथवा चाहिँ जुन खालको परिस्थिति निर्माण भएको छ, यसले चाहिँ एउटा सकारात्मक बाटोभन्दा पनि हामीलाई चाहिँ अस्थिरताको बाटोतर्फ लिएर जाँदैछ भन्ने कुरा करिब करिब अनुमान गर्न सकिने चाहिँ स्थिति आजको हो। यस्तो परिस्थितिमा भोलि सम्भावित कस्तो खालको घटनाहरू घट्न सक्छन् त भनेर भन्दाखेरि एउटा कुरा चाहिँ नेपालमा अनप्रिडिक्टेबल अर्थात् चाहिँ अनुमान नै गर्न नसकिएका घटनाक्रमहरू चाहिँ घट्छन् भन्ने कुरा चाहिँ हामीले गत भदौ 23 गतेको चाहिँ घटनाबाट चाहिँ हामी करिब करिब चाहिँ त्यसबाट सिक्नुपर्ने परिस्थिति पक्कै पनि देखिन्छ। अर्थात् गत भदौ 23 को घटनाले के कुरालाई चाहिँ त्यसले सङ्केत गरिरहेको छ भनेर भन्दाखेरि भदौ 22 गतेसम्म अर्थात् भदौ 21 गतेसम्म देश त पुरै एक हिसाबले भन्यो भने नर्मल कोर्सबाट चलिरहेको थियो। दुई तिहाईको सरकार थियो, सरकार पनि चाहिँ आफ्नो हिसाबले चाहिँ चलिरहेको थियो। उसले पर्फर्मेन्स गर्न सकेको थिएन अथवा उसले चाहिँ डेलिभरी गर्न सकेको थिएन, त्यो ती आफ्नो पाटोमा छन्। तर के हो भन्दाखेरि सङ्ख्याका हिसाबले लोकतन्त्रलाई जसरी सङ्ख्यातन्त्रमा चाहिँ परिणत गरेर चलाइँदै थियो, एउटा नर्मलको स्थिति चाहिँ थियो भनेर भन्न सकिने थियो। तर एकाएक 23 गतेको घटना र 23 गते बेलुकादेखि लिएर चाहिँ अथवा 23 गते 1 बजेपछि र 24 गतेसम्मको जुन घटनाहरू हुन् यो सबै अनप्रिडिक्टेबल हुन्। यो नेपालीहरू कसैले पनि यो तहको चाहिँ घटना हुन्छ भनेर अनुमान गर्न सकेको परिस्थिति चाहिँ होइन। त्यसकारण चाहिँ ती घटनाहरू कसरी घटे भन्ने कुरा पर्दा पछाडि कति लामो समयदेखि योजनाबद्ध रूपमा चाहिँ कार्यहरू गरिएको थियो र त्यो कार्यहरूको परिणामको रूपमा चाहिँ हामीले 24 गतेको घटनालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। भनेपछि चाहिँ 24 गतेपछि चाहिँ जुन उद्देश्यका लागि चाहिँ त्यो घटना घटाइएको थियो त्यो केपी ओलीको सरकार फाल्नु मात्रै उद्देश्य थिएन। र मैले बार बार पनि भन्ने गरिरहेको छु, केपी ओलीको सरकार फाल्नु मात्रै उद्देश्य थिएन। त्यो घटना घटाइसकेर चाहिँ नेपालको चाहिँ जुन राज्य सत्ता हो त्यो राज्य सत्तालाई चाहिँ करिब करिब चाहिँ आफ्नो नियन्त्रणमा चाहिँ ल्याउने प्रयत्न त पक्कै पनि थियो, त्यो ल्याउन चाहिँ पक्कै पनि सकेनन्। भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जो शक्ति राष्ट्रले चाहिँ नेपाल मामलामा चाहिँ घनीभूत रूपमा चाहिँ आफ्नो प्रभाव पारिरहेको छ, प्रभाव पारिरहेको चाहिँ शक्ति राष्ट्रले चाहिँ नेपालमा चाहिँ बेस क्याम्प नै राख्नु नै हो, त्यसमा पनि कुनै दुविधा छैन। किन भनेर भन्दाखेरि बेस क्याम्प राख्नको लागि चाहिँ धेरै प्रयत्नहरू भए र राजनीतिक दलहरूलाई SPP state partnership programme चाहिँ पास गर्नको लागि चाहिँ दबाब दिएको त पहिले नै आएको हो नि त। तर नेपालको राजनीतिक दलहरूले जसले सत्ता सञ्चालन गर्थे तिनले पनि त्यो हिम्मत गरेनन् भने त्यो पार्टनरसिप प्रोग्रामलाई चाहिँ भोलि जुन सरकार बन्छ त्यो सरकारबाट पास गराउनु एउटा ध्येय हो। भनेपछि त्यसबाट अर्को परिणाम के हो बुझ्न सकिने, सहज बुझ्न सकिने कुरा के हो त भन्दाखेरि नेपाललाई चाहिँ बेस क्याम्प नै बनाउने हो। र त्यो बेस क्याम्प बनाउनको लागि चाहिँ छिमेकीहरूको दबावका कारणले गर्दाखेरि सम्भव नभएकोले वास्तवमा चाहिँ जेनजी मुभमेन्ट पछिको जुन परिस्थिति चाहिँ निर्माण भयो त्यो निर्माणमा चाहिँ सरकार परिवर्तन भयो। सरकार परिवर्तन गर्नु त एउटा उद्देश्य हुने नै भयो भने अर्को के हो त भनेर भन्दाखेरि चाहिँ बेस क्याम्प राख्ने हो। त्यो बेस क्याम्प राख्न को चाहिँ जुन परिस्थिति हो त्यसमा चाहिँ नेपालको सङ्गठित शक्ति सेनाले चाहिँ गर्न नदिएको पक्कै पनि हो। भनेपछि चाहिँ अब कुनै न कोणबाट चाहिँ सेना अप्ठ्यारोमा पर्ने चाहिँ कामहरू हुन सक्छ कि त्यसतर्फ चाहिँ हामी सचेत रहनुपर्छ र सेना पनि सचेत रहनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि सेनाको बारेमा पनि गणतन्त्र आइसकेपछि धेरै नै अप्ठ्यारो पार्ने र लान्छना लगाउने कामहरू चाहिँ बार बार भइरहेका हुन् र त्यसलाई बुझ्नको लागि पुष्पकमल दाहाल प्रचण्डको चाहिँ जसै नेपालमा पहिलोपटक बालुवाटारमा सार्वजनिकरण हुन्छ उनको पहिलो तारो र निशानो भनेको चाहिँ नेपाली सेनामाथि नै थियो। नेपाली सेनालाई चाहिँ जुन तल्लो तहमा चाहिँ उनले गाली गरे त्यसबाट चाहिँ माओवादीहरूको चाहिँ नेपाली सेनाप्रतिको चाहिँ कस्तो दृष्टिकोण हो भन्ने कुरा त्यति बेला नै सुरु भएको थियो र त्यसपछि गएर निरन्तर रूपमा चाहिँ नेपाली सेनालाई चाहिँ एक हिसाबले खुम्च्याउनको लागि, कमजोर बनाउनको लागि माओवादीले मात्र होइन अरूहरूले पनि चाहिँ लोकतान्त्रिकरणको नाममा चाहिँ सेनालाई कमजोर बनाउने खालको जुन अभिव्यक्तिहरू दिँदै गए, त्यति मात्रै होइन सेनाको सङ्ख्या घटाउने, नेपालमा सेना किन आवश्यक छ भन्ने खालको जुन एउटा बहस ल्याउनेसम्मको चाहिँ प्रयत्नहरू भए, यसबाट सेना सचेत हुनुपर्छ जस्तो चाहिँ लाग्छ। किन भन्दाखेरि नेपालको सेना भनेको पाकिस्तानको चाहिँ सेना होइन, पाकिस्तानको जस्तो सेना होइन। किनभने पाकिस्तानको सेना भनेको 1947 पछि चाहिँ गठन भएको चाहिँ सेना हो र त्यो सेनालाई चाहिँ साँच्चै भन्ने हो भने 1947 पछि नै एक हिसाबले चाहिँ अमेरिकनहरूको चाहिँ पहुँच र प्रभावमा चाहिँ गइसकेको चाहिँ स्थिति हो। किन भन्दाखेरि त्यो सेनालाई चाहिँ स्ट्रेन्थनिङ गर्ने, ट्रेनिङ गर्ने, त्यसको क्यापासिटी इन्हान्समेन्ट गर्ने यो सम्पूर्ण कामहरू अमेरिकन सहयोगमा भएको र त्यो अमेरिकन प्राविधिक तथा आर्थिक सहयोगहरू चाहिँ उसले प्रदान गरेर चाहिँ पाकिस्तानको सेना निर्माण हुँदै गर्दाखेरि त्यो पाकिस्तानको सेनाका जियाउल हकले, होइन, जनरल जियाउल हकले चाहिँ सत्ता आफ्नो हातमा लिएर लोकतान्त्रिक नेता जुल्फिकार अली भुट्टोको चाहिँ हत्या गर्ने सम्मको चाहिँ जुन प्रयत्न गर्यो, यो पक्कै पनि चाहिँ अमेरिकनहरूको ब्याकिङभन्दा अरूबाट चाहिँ सम्भव थिएन। त्यसले गर्दाखेरि पाकिस्तानको सेना भनेको त अस्ति भर्खरको सेना हो। बङ्गलादेशको सेना भनेको चाहिँ 1971 पछिको सेना हो, त्यो पनि अस्ति भर्खरको मात्रै सेना हो। भनेपछि नेपालको सेना भनेको चाहिँ पृथ्वीनारायण शाहकालीन सेना हो र नेपालको सेनाको वैधानिकता, त्यसको चाहिँ ऐतिहासिक पृष्ठभूमि, त्यसको चाहिँ हैसियत भनेको चाहिँ पृथ्वीनारायण शाहको लिगेसीलाई बोकेको। त्यसले गर्दाखेरि नेपाली सेनालाई जुन रूपमा पाकिस्तान र बङ्गलादेशको चाहिँ सेनालाई चाहिँ चलाएको त्यो रूपमा चाहिँ चलाउन सकिँदैन भन्ने कुरा चाहिँ कम्तीमा पनि बुझ्नुपर्ने चाहिँ शक्ति राष्ट्रहरूले बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र त्यति मात्रै होइन, भारतीय सेना भने पनि अस्ति भर्खरको त हो त, त्यो पनि 1947कै नै हो नि त। तर हाम्रो चाहिँ असमान सन्धिहरूका कारणले, सन्धि सम्झौताका कारणले गर्दाखेरि चाहिँ भारतीय सेनाको चाहिँ परमाधिपति, मानार्थ परमाधिपति नेपाली सेनाको हुने, नेपाली सेनाको मानार्थ परमाधिपति भारतको हुने भन्ने खालको जुन व्यवस्था गरियो, वास्तवमा पृथ्वीनारायण शाहको सेना र 1947मा गठन भएको सेनाको चाहिँ हैसियत समान बनाउने चाहिँ जुन कार्यहरू भए त्यो वास्तवमा चाहिँ हाम्रो राजनीतिले नै गरेका कामहरू हुन्। त्यो चाहिँ चाहे त्यो 7 सालपछिको चाहिँ घटनाक्रम होस् अथवा चाहिँ पञ्चायतको बेलाको होस् अथवा चाहिँ पञ्चायत पछिको होस्, त्यसले गर्दाखेरि चाहिँ नेपाली सेनाको चाहिँ जुन ऐतिहासिक उसको पृष्ठभूमि छ, त्यो पृष्ठभूमिलाई चाहिँ कहीँ न कतै चाहिँ शक्ति राष्ट्रहरूले नजरअन्दाज गरे जस्तो चाहिँ पक्कै पनि लाग्छ। त्यसले गर्दाखेरि नेपाली सेनालाई चाहिँ त्यसरी नजरअन्दाज नगरियोस्, किनभने नेपाली सेनाको लामो इतिहास छ। त्यो इतिहासका कारणले गर्दाखेरि पनि उसमाथि चाहिँ कसैले चाहिँ खेल्ने प्रयत्न गरिन्छ भने त्यो खेल चाहिँ पुरा हुन सक्दैन भन्ने कुरा चाहिँ पक्कै पनि शक्ति राष्ट्रहरूले बुझेकै हुनुपर्छ। तैपनि चाहिँ नेपाली नै हो, कतिपय अवस्थामा चाहिँ सेनाका चाहिँ पूर्व जनरलहरू चाहिँ विवादास्पद चाहिँ बयानहरू पनि दिने र उनीहरूको अभिव्यक्तिहरू सुन्दै गर्दाखेरिमा कहीँ न कतै चाहिँ नेपाली सेनामा पनि कुनै न कुनै खालको पहुँच र प्रभाव चाहिँ पाश्चात्य राष्ट्रहरूको भएको हो कि भन्ने खालको चाहिँ स्थिति चाहिँ त्यसले चाहिँ निर्माण गरेको चाहिँ हामी देख्छौँ। त्यसले गर्दाखेरि यसतर्फ चाहिँ नेपाली सेना चाहिँ आजको परिस्थितिलाई चाहिँ ठिक ढङ्गबाट आकलन गर्नको लागि तयार रहनुपर्छ जस्तो चाहिँ लाग्छ। यसतर्फ चाहिँ नेपाली सेनाले चाहिँ सोचोस् भन्ने र नेपाली सेना चाहिँ थप जिम्मेवारीका साथ अगाडि आओस् भन्ने चाहिँ सबैको चाहना हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपाली सेनाले कहिले पनि चाहिँ राजनीति गर्दैन। नेपाली सेनाले जहिले पनि चाहिँ राजनीतिलाई चाहिँ सहयोग गर्ने चाहिँ काम गरेको हुन्छ। यो भएको कारणले गर्दाखेरि यसतर्फ चाहिँ नेपाली सेनाको चाहिँ जुन एउटा सुझबुझपूर्ण चाहिँ नेतृत्व छ, जुन नेपाली सेनाको सुझबुझपूर्ण चाहिँ स्थितिलाई चाहिँ ह्यान्डल गर्ने चाहिँ उसको कपासिटी छ, जसरी चाहिँ जेनजी मुभमेन्ट पश्चातको चाहिँ जुन अप्ठ्यारो परिस्थिति हो त्यसलाई चाहिँ सम्हालेर सेनाले चाहिँ एउटा सिभिलियन गभर्नमेन्ट बनाउने सम्मको चाहिँ जुन परिस्थिति निर्माण भयो, यसले गर्दाखेरि सेनाको भूमिकालाई पक्कै पनि अहिलेको परिस्थितिमा चाहिँ सराउनै पर्ने हुन्छ र सेनाले पनि सुझबुझपूर्ण नै काम गरोस्। नेपालको राजनीति चाहिँ जुन थप जटिलतातर्फ जाँदैछ त्यसलाई सेनाले पक्कै पनि चाहिँ अब्जर्भ गरिरहेको छ। त्यति मात्र नभएर नेपालको नेसनल सेक्युरिटी र ह्युमन सेक्युरिटीको जुन परिस्थिति छ त्यो परिस्थितिलाई पनि सेनाले राम्रोसँग बुझिरहेको स्थिति छ र त्यस्तो परिस्थितिबाट चाहिँ नेपाललाई जोगाउनलाई सेनाले पनि आफ्नो किसिमको रणनीति पक्कै पनि बनाएको हुनुपर्छ भने अर्कोतर्फ चाहिँ जुन राजनीतिक दलहरू हो, राजनीतिक दलहरू चाहिँ विशेष गरेर परम्परागत राजनीतिक दलहरू, नयाँ राजनीतिक दलहरूमा त बरु त्यति धेरै समस्याहरू चाहिँ नदेखिएका हुन्, उनीहरू जुट्न नसक्नु अब एउटा त स्वाभाविक प्रक्रिया हो दल गठन। तर पुराना राजनैतिक दलहरूले चाहिँ जुन सेनाप्रति चाहिँ विशेष गरेर नेकपा एमालेबाट चाहिँ जुन सेनाप्रतिको चाहिँ टिप्पणी हो, त्यो टिप्पणी चाहिँ पक्कै पनि चाहिँ कम गर्नुपर्ने हुन्छ। किनभने पहिलो त राष्ट्र हो नि त, त्यसपछि मात्रै अन्य कुराहरू हुन्। त्यसले गर्दाखेरि त्यो राष्ट्रको हक र राष्ट्रको हितलाई कायम गर्नको लागि कम्तीमा पनि सेनाले त्यसतर्फ चाहिँ बुझोस् भन्ने हो। भने अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सेनालाई चाहिँ लान्छना लाग्ने गरिरहेको के हो त भन्दाखेरि चाहिँ आफ्नो चाहिँ जुन परमाधिपति हो, आफ्नो परमाधिपतिलाई चाहिँ जोगाउन सकेन भन्ने खालको चाहिँ जुन यस्ता जुन प्रश्नहरू आउँछन् त्यो प्रश्नहरूलाई चाहिँ सेनाले पनि चाहिँ निरूपण गर्दै जानुपर्ने हुन्छ। किनभने भ्यालिड चाहिँ क्वेसन्सहरूलाई चाहिँ अभोइड गरेर चाहिँ जान सकिँदैन। त्यस कारण चाहिँ भ्यालिड क्वेसन्सलाई चाहिँ रेस्पोन्स पनि गर्दै जाने र त्यस्ता खालका चाहिँ प्रश्नहरू चाहिँ भोलि आउन सक्ने परिस्थिति भयो भने त्यो परिस्थितिलाई चाहिँ कसरी निरूपण गर्ने भन्ने खालको सेनाले पनि चाहिँ बढी नै सुझबुझपूर्ण रूपमा चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। र राजनीतिक दलहरूको आजको चाहिँ जुन परिस्थिति छ त्यो परिस्थिति भनेको चाहिँ मूल रूपमा चाहिँ शीर्ष नेतृत्वहरूकै निकम्मापनले गर्दाखेरि भएको हो। त्यसले गर्दाखेरि शीर्ष नेतृत्वहरू चाहे त्यो नेकपा एमालेमा होस्, नेपाली काङ्ग्रेसमा होस्, यी राजनीतिक दलको शीर्ष नेतृत्वले पिसफुल एक्जिटको प्लान सहित अगाडि आउँदै गर्दाखेरिमा चाहिँ राम्रो हुनेछ। अन्यथा फेरि पनि राजनीतिलाई चाहिँ म आफैले नियन्त्रण गर्छु भनेर चाहिँ जुन पछिल्लो समय शेरबहादुर देउवा र चाहिँ केपी ओलीको भेटघाट भएको छ, मलाई लाग्छ परिस्थिति धेरै बदलिएको छ। तपाईहरुले सोचे भन्दा फरक खालको चाहिँ देशको परिस्थिति हो। राजनीति तपाईहरुले जुन रूपमा सोच्नु भएको छ त्यो राजनीति नेपालमा आज छैन। त्यसले गर्दाखेरि तपाईहरुको युग सकिएको हो, युग परिवर्तन भएको हो र अब नयाँ युगमा चाहिँ त्यो युगलाई धान्न सक्ने चाहिँ नेतृत्व आउन दिन सक्ने वातावरण चाहिँ निर्माण गर्नु नै यहाँहरूको लागि चाहिँ सबैभन्दा चाहिँ उत्तम विकल्प हुनेछ। यदि त्यो विकल्पमा नगएर फेरि पनि संसद पुनर्स्थापनादेखि लिएर चाहिँ यावत मुद्दाहरूमा चाहिँ तपाईहरु अल्झिने र त्यसतर्फ जानुभयो भने देश थप द्वन्द्वमा चाहिँ जाने परिस्थिति हुन्छ। त्यो द्वन्द्वबाट चाहिँ न्यूनीकरण गर्नका लागि पनि यहाँहरूको पिसफुल एक्जिट भनेको चाहिँ अनिवार्य देखिन्छ। त्यसले गर्दाखेरि जुन पिसफुल एक्जिट नभइकन पुरानै लिडरसिपमा आउने, विशेष गरेर नेकपा एमालेको महाधिवेशनमै पुरानो लिडरसिप आउने चाहिँ जुन एउटा चाहिँ सम्भावना चाहिँ देखिएको छ, पक्कै पनि नेपालको राजनीतिलाई त्यसले ठिक ढङ्गबाट अगाडि लिएर जान्छ भन्ने कुराहरूमा आशंका त्यहीँनिर नै उभिएको छ। किनभने नेकपा एमालेका चाहिँ आम चाहिँ पार्टी पङ्क्ति र चाहिँ कार्यकर्ताहरू पक्कै पनि चाहिँ अध्यक्ष केपी शर्मा ओलीको चाहिँ पुनरागमन होस् भन्ने उनीहरू चाहँदैनन्। तर उनलाई चाहिँ ल्याउनको लागि चाहिँ जुन खालको चाहिँ चलखेलहरू चाहिँ गरिएको छ, यो एउटा चाहिँ नेपालको भू राजनीतिलाई चाहिँ थप गिजोल्ने र नेपालको भू राजनीतिमा चाहिँ थप एउटा चाहिँ द्वन्द्वात्मक चाहिँ परिस्थिति निर्माण गर्ने चाहिँ जुन पृष्ठभूमि चाहिँ बन्दैछ, यसतर्फ पक्कै पनि चाहिँ त्यो जस्तो चाहिँ सिनियर लिडरसिप, ओली जस्तो एउटा परिपक्व सिनियर लिडरसिपहरूले चाहिँ बुझ्नुभयो भने पक्कै पनि चाहिँ नेपाल एउटा सहज कोर्समा चाहिँ जान सक्छ। अन्यथा जुन खालको चाहिँ आज विश्व व्यवस्था छ त्यो ओन ओल्ड अर्डरबाट चाहिँ जो मल्टिपोलारिटीतिर जाँदैछ, रसियन राष्ट्रपतिको भारत भ्रमणको एउटा सबैभन्दा महत्त्वपूर्ण सन्देश भनेको चाहिँ न्यू वर्ल्ड अर्डरमै जाने हो, अर्थात् चाहिँ मल्टिपोलर वर्ल्ड अर्डरमा जानको लागि जुन पृष्ठभूमि निर्माण भयो यसबाट चाहिँ पश्चिमा जगत चाहिँ अत्यन्त चिन्तित भएको छ भने ग्लोबल साउथ चाहिँ उत्साहित भएको चाहिँ परिस्थिति छ। दोस्रो कारण भनेको चाहिँ भारतको चाहिँ जुन दोहोरो भूमिका हो, त्यो दोहोरो भूमिकालाई चाहिँ भ्लादिमिर पुटिनको चाहिँ जुन भ्रमण छ त्यसले एक तहसम्म चाहिँ रोक्ने प्रयत्न नै हो। अर्थात् चाहिँ इमान्दारीका साथ जुनसुकै कित्तामा लाग्छौ लाग भन्ने खालको चाहिँ एउटा चेतावनी स्वरूप चाहिँ भ्लादिमिर पुटिनको भारतको भ्रमणलाई हामीले बुझ्नुपर्ने हुन्छ। होइन भने अब भ्लादिमिर पुटिनको भारत भ्रमण पश्चात चाहिँ जुन भारतीय चाहिँ बुद्धिजीवीदेखि लिएर चाहिँ त्यहाँका चाहिँ राजनयिकहरूले आज के कुरा भनिरहेछन्, अमेरिकासँग पनि चाहिँ उसले व्यापार गर्दैछ, इन्डियाले फेरि व्यापार गर्दैछ, व्यापार सम्झौताहरू गर्दैछ, डिलहरू गर्दैछ भनेर जुन आइरहेको छ, त्यसबाट चाहिँ के स्पष्ट देखिन्छ भन्दाखेरि भारत मल्टिपोलर वर्ल्डमा जान पक्कै पनि चाहिरहेको छ। अमेरिकी दबावको कारणले चाहिँ सकिरहेको छैन र अमेरिकनहरूको अर्थतन्त्र कमजोर हुँदै गएको र चाहिँ अमेरिका अर्थतन्त्र उकास्नको लागि भारत जस्तो चाहिँ बजार चाहिएकोले र भारतकोबाट चाहिँ आर्थिक चाहिँ उपलब्धि हासिल गर्नुपर्ने भएकोले चाहिँ पक्कै पनि ती डिलहरू भएका हुन सक्लान् भन्ने कुरा एउटा अनुमान गर्न सकिन्छ। तर भ्लादिमिर पुटिनको चाहिँ जुन भारत भ्रमण हो त्यसले चाहिँ इन्डियनहरूलाई चाहिँ एक खालको दबाब नै हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। भने तेस्रो चाहिँ सबैभन्दा महत्त्वपूर्ण, हामी अब कता लाग्ने हो त? अहिलेसम्म त हामी प्रष्ट छ यो युक्रेनको चाहिँ जुन द्वन्द्व छ आजको, र त्यो द्वन्द्व सुरु हुँदादेखि र त्योभन्दा केही समय अगाडिदेखि नै नेपाल चाहिँ पश्चिमा किताहरूमै नै हो र पश्चिमा किताहरू आफूलाई उभ्याउँदै गर्दाखेरि चाहिँ जुन छिमेकीहरूसँगको चाहिँ सम्बन्धमा चाहिँ कतिपय अवस्थामा चाहिँ चिसोपनहरू आइराखे, अब यसरी चाहिँ हामी अगाडि जान सकिन्छ कि सकिँदैन, यहाँनिर चाहिँ महत्त्वपूर्ण छ। विश्व बहुध्रुवीय राष्ट्रतिर गइसकेको छ, बहुध्रुवतिर चाहिँ गइसकेको स्थिति छ। अर्थात् चाहिँ त्यो एउटा चाहिँ संस्थागत स्वरूप चाहिँ ग्रहण गरेर आउनलाई थप अझै उसले चाहिँ 3-4 वर्ष 5 वर्षको चाहिँ समय लिन सक्ला। तर त्यो प्रवेश गरिसकेको कुरा अहिले भ्लादिमिर पुटिनको चाहिँ जुन भारतको चाहिँ भ्रमण छ त्यसले पुष्टि गरेको स्थिति छ। त्यसले गर्दाखेरि नेपालले पनि अब कम्तीमा पनि चाहिँ मल्टिपोलर वर्ल्डको चाहिँ जुन ध्रुव छ र युनिपोलर वर्ल्डको चाहिँ जुन ध्रुव छ त्यो ध्रुवलाई चाहिँ कसरी समन्वय गर्न सक्छ, त्यो सबैभन्दा चुनौतीपूर्ण छ र नेपालले अबको बहस त्यहाँनिर चाहिँ प्रारम्भ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। र यो बहस प्रारम्भ गर्ने क्रम चाहिँ हामीले चाहिँ नेपाल विमर्शबाट पनि चाहिँ सुरु गरेका छौँ र अर्को अङ्कमा चाहिँ बहुध्रुवीय विश्व व्यवस्था र नेपालको चाहिँ आजको परिस्थिति जुन छ त्यो नेपाल चाहिँ आजकै चाहिँ जुन उसको नीति छ त्यही नीतिमा बस्दाखेरि चाहिँ नेपाललाई हित छ अथवा चाहिँ नेपाल बहुध्रुवतर्फ चाहिँ जाँदै गर्दाखेरिमा चाहिँ नेपालको हित छ, त्यो विषयमा चाहिँ अब विगमम बहस र हामी अर्को अङ्कमा गर्नेछौँ। र नेपालमा अब नेपाल विमर्शले स्पष्ट रूपमा नेपाल कुन कित्तामा उभिँदाखेरि चाहिँ कति फाइदा छ, कुन कित्तामा उभिँदाखेरि कति बेफाइदा छ र नेपालको राष्ट्रलाई अक्षुण्ण रूपमा, नेपालको सार्वभौमिकतालाई चाहिँ अक्षुण्ण रूपमा जोगाएर जानको लागि चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ कस्तो खालको चाहिँ नीति लिनुपर्छ भन्ने विषयमा चाहिँ अब निरन्तर रूपमा चाहिँ यो बहसलाई चलाउनेछौँ भने नेपालको भूराजनीति चाहिँ जुन रूपमा चाहिँ गिजोलिएको छ त्यसबाट बाहिर आउनको लागि चाहिँ अब नेपालले गर्नुपर्ने चाहिँ महत्त्वपूर्ण चाहिँ कदमहरू के के हुन सक्छन् त्यसबारेमा चाहिँ आगामी अङ्कहरूमा हामी बहस छलफल गर्ने छौँ। त्यति बेलासम्मको लागि यहाँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।